नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञसम्म पुर्याउने र त्यसको लागि पैरवी गरिदिने काममा प्रतिबद्ध हुन्छौँ, अफेयरबाट अन्यहरूबाट पनि, त्यो पनि निःशुल्क रूपमा। आजको श्रृङ्खलामा हामीले हाम्रा चिजहरूको विशेष गरी जगेर्ना गर्नुपर्छ। हाम्रा चिजहरू विशेष गरी कृषि क्षेत्रमा चाहिँ विभिन्न पहिचान बोकेका हाम्रा चिजहरू कतिपय अवस्थामा रैथाने बाली हामीले भन्दै गर्दा चाहिँ कतिपय ठाउँहरूमा हाम्रा रैथाने चिजहरू नष्ट भइसकेका छन्, लोप भइसकेका छन्, हराइसकेका छन्। यो भन्दै गर्दा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले यसको जगेर्नाको लागि लागि पनि राखेका छन् र रैथानेको माहौल पनि बन्न बन्न खोजेको जस्तो देखिन्छ। यद्यपि हामीले यो भन्दै गर्दा चाहिँ हाम्रा रैथाने बालीहरूको अवस्था कस्तो छ र हामीले किन चाहिँ जोगाउने र रैथाने बालीको महत्त्व के कस्तो रहेको छ भन्ने खालको विषयमा हामीले पटक पटक नै छलफल पनि गरेका छौँ र यो विषयलाई हामीले सधैँभरि नै उठाउनुपर्छ भनेर पनि यो विषयलाई उच्च महत्त्व दिएर आजको श्रृङ्खलामा पनि यसै विषयलाई उठाउने प्रयास गरेका छौँ। हामीले यसका जानकार व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा चाहिँ आज हामीले विशेष गरी कृषि बालीहरूको हाम्रा विविधताहरूको संरक्षण गर्दै आएको राष्ट्रिय कृषि आनुवंशिक स्रोत केन्द्र अर्थात् जिन बैङ्क हामीले भन्ने गर्छौँ। यो संस्थाले चाहिँ हाम्रा यस्तै चिजहरूलाई जोगाउने काम गरेको छ, जसले चाहिँ हाम्रा कतिपय लोप भइसकेका चिजलाई पनि जिन बैङ्कमा राखेर चाहिँ अथवा चाहिँ त्यसलाई चाहिँ पछि आवश्यक पऱ्यो भने फेरि पनि त्यसलाई बिउताउन सकिन्छ भनेर पनि जुन स्टोर गरेर राखिराखेको छ। र यस्तो नेपाल सरकारको एउटा संस्था, त्यो पनि कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतको एउटा निकाय यो रहँदै गर्दा चाहिँ कतिपय ठाउँहरूमा लोप भइसकेका चिजहरू पनि त्यहाँ हामीले पुर्याउन सकियो भने चाहिँ, लोप हुन थालेका चिजहरूलाई पुर्याउन सकियो, उहाँहरूलाई खबर गर्न सकियो भने चाहिँ ती चिजहरूलाई फेरि पनि हामीले जगेर्ना गर्न सकिन्छ। यो हाम्रो कर्तव्य पनि हो भन्ने खालको विषयले हामी सबैले महसुस गर्नुपर्छ भन्ने हिसाबले पनि आजको श्रृङ्खलालाई अलिक बढी हामी सबै उत्तरदायित्व भइयो भने, हाम्रो जिम्मेवारी यतातिर पनि रह्यो भने चाहिँ हाम्रा अझै धेरै चिजहरूलाई जोगाउन सकिन्छ भन्ने खालको विषय आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। आज हामीसँग यसकै जानकार व्यक्ति, यसकै विधामा काम गर्नुभएका व्यक्ति हुनुहुन्छ, अर्थात् आज हामीसँग आरपी मैनाली, जसले चाहिँ यही नै क्षेत्रमा चाहिँ काम गर्दै आउनुभएको छ। हाम्रा विशेष गरी धेरै धान पनि लोप भइसकेका छन्, हाम्रा धेरै रैथाने धानहरू लोप हुँदै गर्दा चाहिँ यस्ता चिजहरू जोगाउनुपर्छ। अझ जङ्गली धानहरूको जगेर्ना समेत गर्न सकिन्छ र जङ्गली धानलाई पनि हामी विशेषता महत्त्व भएका धानहरूलाई पनि हामी त्यसलाई पनि फेरि पनि बिउताउनुपर्छ, जगेर्ना गर्नुपर्छ भनेर पनि लाग्नुभएका व्यक्ति हुनुहुन्छ आरपी मैनाली। उहाँ चाहिँ राष्ट्रिय जिन बैङ्क अर्थात् हामीले अगाडि पनि भनिसकेका छौँ, कृषि आनुवंशिक स्रोत केन्द्र हामीले भन्दै गर्दा चाहिँ नार्क अन्तर्गतको यो निकाय, यसमा चाहिँ वरिष्ठ प्राविधिक अधिकृतको रूपमा समेत कार्यरत हुनुहुन्छ। आज हामी उहाँसँग चाहिँ यिनै विषयमा लगेर सवाल जवाफ गर्दैछौँ। हामी धेरै भूमिका बाँध्नुभन्दा पनि यो विषय महत्त्वपूर्ण विषय छ र हामीले रैथाने बालीको महत्त्व र यसका विशेषता समेटिएको एउटा विशेष रिपोर्ट पनि तयार पारेका छौँ। पहिला रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि हाम्रा अतिथिलाई स्वागत गर्दै यही नै विषयमा छलफल गर्नेछौँ। हामीसँगै रहनुहोला। नेपाल खाद्य विविधताको क्षेत्रमा अग्रपंक्तिमै र अब्बल मानिन्छ। यहाँको भौगोलिक विविधताको कारण हिमाल, पहाड, तराईमा विभिन्न खालका वर्तमान अवस्थामा अर्थात् लोपोन्मुख हुन लागेका अन्नबालीहरू जस्तै कोदो, फापर, चिनो, कागुनो, उवा, जुनेलो लगायतका पचासौं उपजहरू पाइने गर्छन्। विश्वमा करिब 3000 भन्दा बढी बालीका बिरुवा प्रजातिहरू मानवका लागि उपयुक्त मानिन्छन्, जसमा 10 जातका अन्न, दलहन, तेलका बिउ मात्र हाल खेती गरेको पाइन्छ र बाँकी लोपोन्मुख हुने अवस्थामा जंगलमै हराएर जाने अवस्थामा देखिएका छन्। नेपालमा पछिल्लो समय विभिन्न बालीहरूको नयाँ जातको विकास र विस्तार तथा रैथाने बालीको व्यावसायीकरण भन्दा आयातित बालीको खेतीमा बढी जोड दिएसँगै देशमै रहेका रैथाने बालीहरू भने लोपोन्मुख अवस्थामा रहेका छन्। केही दशक अघिलाई निहाल्ने हो भने भारत लगायत अन्य मुलुकबाट खाद्यान्न लगायतका वस्तुहरू आयात हुँदैनथे। किसानहरू बालीको उब्जनीलाई विशेष प्राथमिकतामा राखेर उत्पादन गर्ने गर्थे। तर हाल खाद्यान्नको सहज आयातले कृषकहरू रैथाने बाली लगाउनुभन्दा आयात गरिएको खाद्यान्नले आवश्यक दैनिक खाद्य परिपूर्ति गरिरहेका छन्। रैथाने बालीहरू कृषि विकास तथा व्यवसायीकरणको प्राथमिकतामा नपर्दा नेपालको आनुवंशिक स्रोत नै हराएर जाने तथा देशका विकट क्षेत्रमा खाद्य तथा पोषण सुरक्षा झन जटिल बन्ने खतरा पैदा हुन सक्ने देखिएको छ। नेपालमा पहिलो पटक सन् 1960 को दशकमा उन्नत जातको बिउ भित्रिएको पाइन्छ। वनशंकर अर्थात् हाइब्रिड बिउ 1990तिर भित्रिएको थियो। एक अध्ययन अनुसार नेपालमा पछिल्लो समय उन्नत जातको बिउ र वनशंकर बिउ अर्थात् हाइब्रिड बिउ विकास र विस्तारसँगै रैथाने बालीहरू लोप हुँदै गइरहेका छन्।
हाल अधिकांश रैथाने बालीहरू लोपोन्मुख अवस्थामा पुगिसकेका छन् भने आधाभन्दा बढी रैथाने बिउ मासिसकेको कृषि अनुसन्धान परिषद अन्तर्गतको राष्ट्रिय कृषि आनुवंशिक स्रोत केन्द्र अर्थात् जिन बैंकको अध्ययनले समेत देखाएको छ। देशका उच्च तथा मध्य पहाडी जिल्लामा खाद्य तथा पोषण सुरक्षामा टेवा पुरिरहेका रैथाने बालीको संरक्षण र सम्वर्धन मात्र होइन, विकास तथा व्यवसायीकरण गरिनुपर्छ। यसका लागि रैथाने बालीमा पाइने पौष्टिक तथा अन्य औषधिजन्य महत्त्वबारे उपभोक्तामा जागरुकता ल्याइनु आवश्यक छ। साथै उक्त बालीको विकास तथा व्यवसायीकरणका लागि क्षेत्र सुहाउँदो बाली लगाउने मोडेलको विकास पनि कृषकमाझ ल्याइनुपर्छ। कृषकले रैथाने बालीको व्यवसायीकरणमा झेल्नु परेका प्रमुख समस्या भनेको उक्त बालीको बिउ सहज उपलब्ध नहुनु पनि हो। कृषकलाई रैथाने बालीको बिउ सहज उपलब्ध गराउन सरकारले कृषक समूह र सहकारी मातहतका फार्म केन्द्रहरू तथा अनुसन्धान केन्द्रहरू मार्फत यस्ता बालीहरूको बिउ उत्पादनमा जोड दिनुपर्छ। रैथाने बालीको व्यवसायीकरण भन्दा वातावरण, मानव स्वास्थ्य र माटोमा पर्न सक्ने नकारात्मक प्रभावको पूर्व मूल्याङ्कन गरी सोही बमोजिम दिगो र सन्तुलित व्यवसायीकरण गर्नुपर्छ। खाद्य सुरक्षा देशको समग्र हित, राष्ट्रियता, स्वाधीनता एवं सुरक्षासँग पनि जोडिने रणनैतिक विषय भएकाले देशमा खाद्य सुरक्षा कायम गर्नु कल्याणकारी राज्यको प्रमुख दायित्वहरूमध्ये नै पर्ने गर्छ। हाम्रो संविधानले खाद्य सुरक्षा एवं सम्प्रभुता प्रत्याभूत गर्ने दिशामा खाद्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ। सोको कार्यान्वयनको लागि खाद्य अधिकार एवं खाद्य सम्प्रभुता ऐन 2075 जारी भई कार्यान्वयनमा रहेको सन्दर्भमा खाद्य अधिकारको संवैधानिक र कानुनी व्यवस्थाको कार्यान्वयनको लागि पनि बहुउपयोगी खजानाको रूपमा रहेको रैथाने बालीको महत्त्वपूर्ण भूमिका हुने देखिन्छ। तसर्थ रैथाने बालीलाई हाम्रो खाद्य तथा कृषि प्रणालीमा मूल प्रवाहीकरण गर्न सकिएमा देशमा दिगो खाद्य पोषण सुरक्षा कायम गर्नमा सघाउ पुग्नुका साथै ग्रामीण नेपालको आर्थिक तथा सामाजिक रूपान्तरणमा समेत टेवा पुग्ने अपेक्षा गर्न सकिन्छ। विभिन्न जानकारहरूको सहयोगमा असीम सापकोटाले तयार पारेको यो रिपोर्ट। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामीले अगाडि भनिसकेका छौँ, रैथानेको आज विशेष चर्चा गर्दैछौँ र रैथानेको महत्त्व, विशेषता र अहिले ग्लोबल वार्मिङको कुराहरू आउँदै गर्दा, विभिन्न विषयहरू उठ्दै गर्दा चाहिँ जैविक विविधता नष्ट भएका कुराहरू आउँदै गर्दा चाहिँ यिनै हाम्रा बालीहरूको चाहिँ फेरि पनि महत्त्व छ, यसका विशेषता छ र यस्ता बालीहरूलाई हामी सधैँभरि जोगाउनुपर्छ, पुस्तान्तरण गर्नुपर्छ भन्ने खालको विषयमा नै हामी रिपोर्टमा पनि केही जानकारी दिने प्रयास गरेका छौँ। यही नै विषयमा हामी छलफल गर्दैछौँ। हामीले अगाडि भनिसकेका छौँ, हामीसँग आज वरिष्ठ प्राविधिक अधिकृत, जिन ब्याङ्कमा कार्यरत अधिकृत हुनुहुन्छ आरपी मैनाली, हामी उहाँलाई स्वागत गर्छौँ। सर, नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
सर, आराम हुनुहुन्छ?
एकदम।
अलिक व्यस्त हुनुहुन्छ है पछिल्लो समयमा यहाँ?
पछिल्लो समयमा हामी चाहिँ यो हाम्रो जुन जैविक विविधता छ, कृषि जैविक विविधता, त्यसलाई चाहिँ हामीसँग त हामीले यहाँ पनि जोगाइरहेछौँ, तर यसलाई केही गरी हाम्रो देशमा पनि केही आपत पर्यो भने अथवा यहाँ कुनै किसिमको त्यस्तो सङ्कट पर्यो भने कुनै अन्तर्राष्ट्रिय तवरमा पनि यसलाई संरक्षण गर्नुपर्छ भनेर हामीले पछिल्लो समय एउटा प्रोजेक्ट लेखेका थियौँ। र यो चाहिँ एफएओको अन्तर्राष्ट्रिय आइटिपिजी आरएफए भन्छ, त्योसँग हामीले चाहिँ यसलाई कसरी हाम्रो आनुवंशिक स्रोतहरूलाई जोगाउने भनेर एउटा चाहिँ बेनिफिट सेयरिङ फन्ड भन्छ, त्यो चाहिँ हामीले प्राप्त गर्न सफल भएका थियौँ। र त्यसकै तयारीमा, त्यसको अनुसन्धानको प्रोटोकल तयार गर्ने क्रममा र हाम्रो बिउलाई कसरी अब एक सेट चाहिँ हाम्रो ठाउँमा मात्र होइन, वैदेशिक अन्तर्राष्ट्रिय त्यस्तो ठाउँहरू छन्, जस्तै नर्वेमा सालबार्ड जिन ब्याङ्क भन्ने छ, त्यहाँ चाहिँ हामीले संरक्षण गर्न सक्छौँ। अरू विभिन्न जिन ब्याङ्कहरू छ, कसरी गर्न सकिन्छ भन्ने त्यो गृह कार्यमा चाहिँ पछिल्लो समय व्यस्त रह्यौँ।
विशेष गरी हुन त म पनि लामो समयदेखि विशेष गरी सञ्चारकर्ममा काम गर्दै गर्दा म सम्बद्ध अथवा मेरा विशेष कार्यक्रम विषयवस्तुहरूमा रैथाने कृषि, जैविक खेतीका कुराहरू अलिक बढी पनि आउँछन्। यो विषयमा हामीले पनि गरेका छौँ, हामी सबैले गर्नुपर्छ भन्ने कुरामा दुई मत रहेन। यो भन्दै गर्दा चाहिँ धेरै चिजहरू लोप भइसकेका छन्, लोप हुन हुन लागेका अवस्थामा पनि हामीले विभिन्न ठाउँहरूमा देख्छौँ। हाम्रो अहिलेको ठ्याक्कै अवस्था कस्तो छ नि, हाम्रा चिजहरू चाहिँ धेरै लोप भइसकेका पनि छन्, यद्यपि हामीले आत्तिहाल्नुपर्ने अवस्था पनि छैन भनेर यहाँहरू जस्ता वैज्ञानिकहरूले पटक पटक भनी पनि राख्नु भएको छ। यो जैविक विविधताको क्षेत्रमा हामी धनी हुँदै गर्दा चाहिँ हाम्रा धेरै चिजहरू लोप भइसकेका छन् भनेर भन्दै गर्दा पनि हामी कुन अवस्थामा छौँ नि ठ्याक्कै अहिले चाहिँ?
निश्चय नै असीमजी, हामी चाहिँ जैव विविधताको संसारकै 49औँ एकदमै सम्पन्न राष्ट्रमा पर्छौँ। फुल फुल्ने वनस्पतिको हिसाब गर्नु हो भने हामी चाहिँ एसियाको 10औँ धनी देश हौँ। तर पनि हाम्रो पछिल्लो समय रैथाने भन्ने बित्तिकै अलिकति हेप्ने, होइन, हाम्रो यहाँको रैथाने बिउ भन्ने बित्तिकै थोरै कम महत्त्व पाउने, होइन, विदेशी बिउले चाहिँ बढी महत्त्व पाउने, हाम्रो शिक्षामा पनि हाम्रो संस्कारमा पनि विदेशी चिजले चाहिँ बढी महत्त्व पाउने र आफ्ना हाम्रा जुन आफ्नो मौलिक पहिचान बोकेको चिज छ त्यसले चाहिँ कम महत्त्व पाउने, अनुसन्धानमा कम ग्राह्यता पाउने गर्दै जाँदाखेरि हाम्रा चिजहरू हेलोतोमा पर्ने, विदेशका अन्य ठाउँका चिजहरू चाहिँ बढी प्रायोरिटी अथवा बढी महत्त्व पाउने क्रममा चाहिँ हाम्रा चिजहरू जति अगाडि बढ्नु पर्ने हो त्यो हुन सकेन।
तर पछिल्लो दशक रैथानेले एउटा यस्तो गति लियो, नेपाल सरकार अन्तर्गत जुन जिन ब्याङ्क छ, जिन ब्याङ्कले पनि स्थानीय क्रपहरूलाई संरक्षण गर्नुपर्छ, स्थानीय बालीहरूलाई अगाडि बढाउनुपर्छ भनेर थुप्रै प्रोजेक्टहरू सञ्चालन गर्यो। फलस्वरूप थुप्रै स्थानीय जातहरू पनि दर्ता भए। स्थानीय प्रविधिहरूलाई हामीले चाहिँ त्यसलाई लेखाङ्कन गऱ्यौँ, विभिन्न ठाउँबाट त्यसलाई चाहिँ प्रसार प्रसार गऱ्यौँ। विभिन्न सरकारवाला जुन निकायहरू हुनुहुन्छ, कृषि मन्त्रालय, कृषि विभाग, विभिन्न एनजिओहरू हुनुहुन्छ जस्तै लिभर, उहाँहरूले पनि यसमा निकै राम्रो हातीमालो गर्नुभयो र एक किसिमको रैथानेको चाहिँ माहौल बनेको छ। अहिले विभिन्न प्राइभेट संस्थाहरू पनि रैथानेमा केही गर्नुपर्छ भनेर जुन हिसाबले आइरहनु भएको छ, निश्चय नै विगत केही समय चाहिँ अलिकति रैथानेलाई हेपिएको, अलिक पछाडि पारिएको देखिए तापनि अहिले चाहिँ रैथानेलाई केही गर्नुपर्छ, यो चाहिँ मानव स्वास्थ्यको लागि, हाम्रो पोषण सुरक्षाको लागि र भविष्यमा अन्तर्राष्ट्रिय स्तरमा हामीले केही व्यापार गर्छौँ भने रैथानेबाटै व्यापारको चाहिँ एउटा दिशा खोल्न सकिन्छ भन्ने जुन माहौल बनेको छ, यो चाहिँ खुसीको कुरा हो।
निकै महत्त्वपूर्ण विषय, यो आवश्यक पनि छ र हामीले यसलाई प्रसार प्रवर्धन गर्नुपर्छ, यसमा पनि दुई मत रहेन। यो भन्दै गर्दा चाहिँ हाम्रो विशेष गरी बिउमाथिको परनिर्भरता यति धेरै आकाशिएको देख्छौँ कि यो देख्दै गर्दा चाहिँ अब अगाडि यहाँले पनि भन्नुभएको थियो, यो हाइब्रिडले अथवा विदेशी बिउहरूले चाहिँ हाम्रा कुना कन्दरामा चाहिँ वर्चस्व कायम गरेको अवस्था देखिन्छ कि यसले गर्दै गर्दा चाहिँ यतातिर माहौल बनेको जस्तो केही थोरै खुद्रे माहौल जस्तो देखिन्छ, तर होलसेलरमा चाहिँ यति धेरै वर्चस्व कायम गरेको देखिन्छ कि यसलाई चाहिँ कसरी लिनु भएको छ र अब यसलाई चाहिँ न्यूनीकरण कसरी गर्न सकिन्छ र हाम्रा चिजलाई कसरी बिउताउन सकिन्छ?
अब कस्तो रह्यो भन्दाखेरि रैथाने जुनसुकै बालीहरू पनि सुरुमा एकैचोटि उत्कृष्ट नहुन सक्छन्, तिनीहरूलाई हामीले के गर्नुपर्छ, त्यसलाई परिष्कृत गर्ने, विकास गर्ने काममा चाहिँ बढी फोकस गर्नुपर्ने हुन्छ। हाइब्रिड, जुन हामीले हाइब्रिडको विषयमा दुई किसिमको धारणा छ। एक किसिमका मानिसहरूले चाहिँ हाइब्रिडलाई अगाडि बढाउनुहुन्न भन्ने मानिसहरू पनि देखिन्छ। तर विज्ञानको विद्यार्थीको नाताले हामीले के भन्छौँ भने हाइब्रिड पनि राम्रो चिज हो, तर हाइब्रिड भन्दा हामीले हाम्रो देशमा हाम्रो स्थानीय स्रोतको, हाम्रो स्थानीय बिउलाई चाहिँ प्रयोग गरेर विकास गरिएको हाइब्रिड भयो भने त्यसले चाहिँ दीर्घकालीन चाहिँ एउटा दिगो कृषिमा चाहिँ त्यसले सहयोग पुर्याउँछ भन्ने हाम्रो विश्वास हो। अन्तर्राष्ट्रिय स्तरमा नै त्यसरी हुँदै गइरहेको छ।
जस्तो यहाँले यो भन्दा गर्दा अलिकति रोकेँ मैले, जस्तो अन्न बालीमा यो खालको प्र्याक्टिस सफल पनि छ नि है हाम्रो?
जस्तै हामीले पनि पछिल्लो समय अध्ययन गऱ्यौँ, जस्तै हामीले जति जातहरू विकास गरेका छौँ, थुप्रै जातहरू हामीले चाहिँ स्थानीय जातको कुनै न कुनै क्रसिङको रूपमा हुनसक्छ अथवा त्यसको चाहिँ पोलन अथवा त्यसको कुनै तत्त्व चाहिँ अथवा जिनलाई चाहिँ अर्को जातमा ल्याउने क्रममा हुनसक्छ। हामीले हाइब्रिड अथवा कुनै विकसित जात अगाडि नबढाउने भन्ने हुँदैन, तर त्यो चाहिँ काहीँ न काहीँ हाम्रै जातसँग चाहिँ बन्दियो भने हाम्रो भूगोल, हाम्रो मौसम, हाम्रो पर्यावरणमा चाहिँ त्यो अगाडि बढ्न सक्छ। त्यसले चाहिँ केही राम्रो दिगो रूपमा चाहिँ जस्तासुकै रोग किरा आए पनि, बाढी पहिरो विभिन्न खडेरीहरू आए पनि त्यसले चाहिँ सहन सक्छ र त्यसले चाहिँ राम्रो उत्पादन दिन सक्छ। तर हामीले कस्तो छ भने माहौल काहीँ काहीँ चाहिँ हाइब्रिड अगाडि बढाउनुहुन्न भन्ने पनि माहौल छ। त्योभन्दा पनि हाम्रो स्थानीय बिउ अथवा हाम्रो स्थानीय कृषिमा आधारित हाइब्रिड भइदियो भने त्यसले चाहिँ ठोस निष्कर्ष ल्याउन सक्छ भन्ने हो। र नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको विभिन्न कार्यालयहरूले अहिले त्यसै अन्तर्गत आफ्नै स्थानीय स्रोतहरूलाई अथवा बिउहरूलाई प्रयोग गरेर थुप्रै आफ्नै जातहरूलाई प्रयोग गरेर हाइब्रिडहरूको विकासमा चाहिँ लागिरहेको देखिन्छ।
यो एउटा राम्रै पक्ष हो। अन्न बालीमा यो ठिकै सफल देखिन्छ हामी। अब अलिक तरकारी बालीहरूमा अलिक जकडिँदो अवस्थामा चाहिँ बढी यो हाइब्रिडले नै वर्चस्व कायम गरेको देखिन्छ कि हाम्रा धेरै चिजहरूको अहिले स्वाद पाउनै गाह्रो भइसकेको छ कि। यहाँले अलिक तरकारी कुरा पनि अघि अगाडि अफेयरमा पनि गर्नुभएको थियो, यसमा अलिकति बढी काम गर्दैछु भनेर पनि भन्नुभएको थियो। अलिक तरकारीमा चाहिँ अझ बढी परनिर्भरता देखियो कि तरकारीका बिउहरूमा चाहिँ?
तपाईँले भन्नुभएको कुरा एकदमै सत्य हो। अहिले तपाईँ बजारमा जानुभयो भने 90% भन्दा बढी बिउ चाहिँ तरकारीको विदेशबाट आएको आयातित बिउहरूले चाहिँ हाम्रो ढाकेको देखिन्छ। हाम्रो बिउहरूमा चाहिँ हामीले अलिकति हाम्रो बिउले काम गर्न सक्दैन, हाम्रो बिउले चाहिँ उत्पादन दिन सक्दैन भन्ने एक किसिमको कतै कतै चाहिँ त्यस्तो किसिमको धारणा पनि देखिन्छ। अब मलाई के लाग्छ भने जस्तै कुनै सानो बच्चालाई हामीले शिक्षा दिएनौँ अथवा उसलाई राम्रो खानपान स्वास्थ्य दिएनौँ भने त्यो बच्चाले भविष्यमा गर्न सक्दैन। बिउहरू पनि त्यस्तै हो। हामीले उसलाई चाहिँ विकास गर्दै गयौँ, अगाडि लाँदै गयौँ, त्यसमा चाहिँ अलिक कमी कमजोरीलाई सुधार्दै गयौँ भने त्यसले चाहिँ राम्रो उत्पादन दिन सक्छ, दिगो उत्पादन दिन सक्छ। त्यसलाई चाहिँ जस्तोको तस्तै छोडिरहौँ, हामीले अनुसन्धानमा त्यसलाई चाहिँ महत्त्व दिएनौँ भने त्यसले चाहिँ भविष्यमा गएर त्यसले राम्रो गर्न सक्दैन। त्यस्तै गरी हाम्रो के छ भने अनुसन्धान परिषदमा अहिले पनि तपाईँले हेर्नुभयो भने अधिकांश जुन बाली प्रजननहरू हुनुहुन्छ, बाली प्रजननकर्ताले चाहिँ यही अन्न बालीमा चाहिँ उहाँहरू फोकस हुनुहुन्छ। तरकारी बालीमा चाहिँ निकै हाम्रो कम बाली प्रजननकर्ताहरू छन्। हर्टिकल्चरिस्ट यही जुन बागवानी क्षेत्रका विशेषज्ञहरू उहाँले केही काम गर्नुभएको छ, तर प्रजननकर्ताहरूले त्यतातिर रुचि नराख्दा अथवा पोलिसी हाम्रो नीतिगत तौरबाट पनि प्रजननकर्ताहरूले हाम्रो बागवानी क्षेत्रमा पनि काम गर्नुपर्छ भन्ने त्यस्तो किसिमको इन्टरभेन्सन नहुँदाखेरि निश्चय नै हाम्रो कमभन्दा कम चाहिँ हाइब्रिडहरू चाहिँ तरकारीमा आएको अनि किसानहरूलाई चाहिँ हाइब्रिड मनपर्ने, हामीले आफ्नो बिउबाट चाहिँ जुन प्रजातिबाट चाहिँ हाम्रो हाइब्रिडहरू विकास हुन नसकेको कुरा चाहिँ सत्य हो। तथापि पछिल्लो समय चाहिँ अलिकति स्थानीय जातहरू पनि परिचालन गर्ने, हाम्रै विभिन्न जात हामीसँग भएको जात अथवा विदेशबाट आएको जातको बिचमा चाहिँ क्रसिङ गर्ने र हाइब्रिड उत्पादन गर्ने काम चाहिँ अलिकति अगाडि बढेको देखिन्छ।
भनेपछि हाम्रा चिजहरूलाई अलिकति परिमार्जित गरेर सुधारेर चाहिँ हामीले यसलाई मोडिफाई गर्न सकिन्छ, यसलाई चाहिँ समय सुहाउँदो, वातावरण सुहाउँदो र हाम्रो देशलाई हावापानी सुहाउँदो चाहिँ बनाउन सकिन्छ। यतातिर चाहिँ अलिकति हामी कमजोर छौँ अथवा चाहिँ हाम्रो प्रयास अलिक पुगेन भन्न खोज्नु भएको छ यहाँले है?
हो, हाम्रो चाहिँ नीतिगत रूपमा अथवा जनशक्तिको रूपमा अथवा स्रोत साधनको रूपमा चाहिँ हाम्रो आफ्नो चिजमा जुन इन्भेस्टमेन्ट जुन लगानी हुनपर्ने हो त्यहाँ चाहिँ कमी भयो। अनि फेरि कस्तो छ भने हामीसँग अहिले पनि मैले पछिल्लो समय थुप्रै तरकारी बालीहरूमा अनुसन्धान गरेँ। जस्तै उदाहरणको रूपमा लिनुहुन्छ भने जस्तै भक्तपुर लोकल भन्ने जुन काँक्रो छ, अहिले जापानले चाहिँ त्यही काँक्रोलाई विकसित गरेर आफ्नो त्यहाँका मान्छेहरूलाई निकै स्वादिलो हुने काँक्रोलाई विकास गरेको छ। हामीले अझै त्यसलाई चाहिँ अलिक चाँडै फुल फुल्ने अथवा अलिक धेरै उत्पादन गर्न सक्ने बनाउन अलिकति हामी चाहिँ पछि परिरहेका छौँ। हाम्रो विभिन्न तरकारीका आनुवंशिक स्रोतहरू विदेशी जिन ब्याङ्कहरूमा चाहिँ संरक्षित छन्। त्यो विदेशी जिन ब्याङ्कमा संरक्षित बिउलाई चाहिँ त्यहाँको रिसर्चले विकास गरेर स्वादिलो अलि बढी उत्पादन हुने प्रयोग गर्न उनीहरू सफल भएका छन्, उनीहरूले लगानी त्यसमा बढी बढाएका छन् भने हाम्रो चाहिँ अलिकति कमी देखिन्छ। तथापि अहिले चाहिँ कस्तो छ भने हामीले पछिल्लो समयमा हाम्रै जातहरू कत्तिका राम्रा छन्, यसले चाहिँ बजारमा आउने हाइब्रिड अथवा अन्य कुनै जातसँग चाहिँ कम्पिट गर्न सक्छ कि सक्दैन भन्ने अनुसन्धान गर्ने क्रममा हामीले के पायौँ भने हाम्रा स्थान विशेष जातहरूले चाहिँ निकै राम्रो हाइब्रिड कतिपय अवस्थामा त हाइब्रिडभन्दा पनि राम्रो त्यस्तो किसिमको चाहिँ हामीले पायौँ, भेटिया छ।
त्यो पनि भेटिया छ है, भेटिया छ।
तर के हुँदो रहेछ, हाम्रो सोचाइ चाहिँ विदेशको अथवा अन्तको भन्ने बित्तिकै राम्रो मान्ने, हाम्रो जुन अहिले संस्कार विकास भइरहेछ आफ्नोलाई चाहिँ यो चाहिँ केही न केही कमजोर नै होला भनी देख्ने जुन संस्कार छ त्यसले चाहिँ अलिकति असर गरिरहेको छ।
निकै महत्त्वपूर्ण विषय, हामी सबैले महसुस गर्नुपर्ने विषयमा यहाँले भन्नुभएको छ। जस्तो सरकारी स्तरबाट अहिले पछिल्लो समयमा हेर्ने भने चाहिँ बजेटहरूमै रैथानेमा गर्व गरौँ भन्ने खालका कुराहरू समेटिएको पनि देखिन्छ। यद्यपि यो रिसर्चको पाटोमा चाहिँ बजेट नै पुगेन भन्ने खालका कुराहरू पनि आउँछन्। हुन त यहाँलाई सोध्नु अलि उपयुक्त नहोला, यद्यपि रिसर्चको लागि बजेट पनि अलिक पुगेन भन्ने कुराहरू आउँछ कि वैज्ञानिकहरूले त्यो कुरा भन्नुहुन्छ पटक पटक।
अब मेरो पछिल्लो समयको विश्लेषण चाहिँ के हो भने हामीसँग बजेट त निश्चय नै कमी हो, तर बजेटभन्दा पनि वैज्ञानिकहरू उत्साह भन्ने कुरो महत्त्वपूर्ण हुँदै आउँदो रहेछ।
अलिक जागरुक हुनु भएन,
जस्तै अलिकति कस्तो भने पछिल्लो समयमा नेपाल कृषि अनुसन्धान परिषदमा नि अब नयाँ नयाँ पदपूर्तिहरूमा चाहिँ ढिलाइ सुस्ती हुने, मान्छेहरू चाहिँ विदेशप्रति जानप्रतिको चाहिँ एकदम मोह हुने, त्यस्तो कारणले गर्दाखेरि केही न केही अनुसन्धानमा चाहिँ प्रभावित गरेको हो कि भन्ने मलाई व्यक्तिगत बुझाइ छ। तथापि बजेट मात्रै चाहिँ सबथोक होइन रहेछ।
बजेट मात्रै होइन
जस्तै कसैले कुनै राम्रो काम गरिरहेको छ भने त्योभन्दा माथिल्लो हायरार्कीको मान्छेले वेल डन, तपाईँले निकै राम्रो काम गर्नुभयो भन्ने एउटा शब्द मात्रै भनिदिँदा पनि मान्छेले चाहिँ अझै राम्रो भएर काम गर्न सक्ने अवस्था आउन सक्छ।
भनेपछि भित्रै गुटबन्दी जस्तो भयो, प्रोत्साहन भएन भन्न खोज्नु भयो यहाँले चाहिँ।
त्यस्तो पनि छैन, त्यस्तो पनि छैन।
अलिअलि चाहिँ देखियो, अलिअलि देखियो।
तर मान्छेहरूमा अलिकति जसरी म त विदेश पनि बसेँ, विदेशको अनुसन्धानमा अध्ययन गर्दाखेरि त्यहाँको अनुसन्धानकर्ताहरूको जुन लगाव पनि देखेँ, तर हामीसँग कता कता यो 10 to 5 हाम्रो अनुसन्धान भन्ने बित्तिकै 10 बजे ल्याब चेक गरेर हान्ने, 5 बजे फेरि ल्याब चेक हानेर बाहिर आउने जुन सिस्टममा हामीले अनुसन्धानलाई विकसित गऱ्यौँ त्यो सिस्टमले पनि केही बाधा हो भन्ने जस्तो लाग्छ।
त्यो टाइमिङ भन्ने नै हुँदैन अनुसन्धानको क्षेत्रमा चाहिँ,
अनुसन्धानमा समय हुँदैन, राति दिन जतिखेर पनि खट्नु पर्ने हुन्छ र त्यो रात दिन जतिखेर पनि खट्नको लागि वैज्ञानिकहरू चाहिँ निश्चय नै तयार हुनुपर्छ,
त्यसको लागि फिलिङ्स पनि चाहियो।
त्यो पनि देखिन्छ।
निकै महत्त्वपूर्ण विषय यहाँले भनिराख्नु भएको छ। धेरै विषय छन् हामीसँग, तर हामी कति कुराकानी गर्न सक्छौँ, तर उपलब्धिमूलक होस् भन्ने नै मेरो पनि चाहना छ। यो भन्दै गर्दा अब हाम्रो विशेष गरी साना किसानहरूबाट चाहिँ हाम्रा चिजहरूलाई जोगाइराखेको देखिन्छ, उत्पादनमा पनि लागेको विभिन्न ठाउँहरूमा हेर्दै गर्दा चाहिँ अलि ठुलो व्यावसायिक रूपमा गर्नेहरूले भन्दा पनि, ठुलो भोल्युममा उत्पादन गर्नेले भन्दा पनि सानोहरूले नै टिकाइराखेका र संरक्षण गरेको हामी देख्छौँ कि यो अवस्था चाहिँ छ है। यहाँहरूले पनि यो पाउनु भएको छ है।
संसारमै तपाईँले हेर्नुभयो भने जुन अहिले हामीले जुन उत्पादन गर्छौँ, 70% साना किसानहरूले संसार धानेको देखिन्छ। हाम्रो अवस्था नै हेर्नुहुन्छ भने साना किसानले रैथाने वस्तुहरू, रैथाने बिउहरू, रैथाने बालीहरू जोगाइराख्नु भएको छ, किनभने उहाँहरूको जीवन स्तर, उहाँहरूको जीवन, उहाँहरूको पोषण सुरक्षा त्यही रैथाने बालीहरूले दिइरहेको कारणले गर्दाखेरि निश्चय नै उहाँहरूले जोगाइरहनु भएको। त्यसमा केही न केही गुण छ, त्यसमा केही न केही त्यहाँको हावापानी, कहिलेकाहीँ हावापानी परिवर्तन भइदिन सक्छ, तापक्रम बढिदिन सक्छ, नयाँ रोग किरा आउन सक्छ। त्यस्तो बेलामा पनि रैथाने बालीले चाहिँ त्योसँग जुझ्ने जुन साहस छ त्यसले त्यो साहस देखाउँछ। त्यो साहस देखेर नै पक्कै उहाँहरूले जोगाइरहनु भएको होला भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो हामीले अहिले भन्दै गर्दा वातावरण अनुकूलित भनेर भन्दै गर्दा विभिन्न खालका समस्याहरू रोकिरहेका कुराहरू आउँछन्। यो आउँदै गर्दा चाहिँ हाम्रा चिजहरू अब्बल छन् र यसलाई चाहिँ सबल बनाउनुपर्छ भन्ने खालको यहाँहरूको सन्देश पटक पटक हुँदै गर्दा पनि अब चाहिँ वास्तवमा किसानहरूलाई के सन्देश दिनुहुन्छ नि यहाँले?
किसानहरूलाई हामीले भन्ने के हो भने किसानले चाहिँ आफूसँग जुन अहिले रैथाने उत्पादनहरू छ, रैथाने उत्पादनहरूलाई चाहिँ उत्पादन गर्नुहोस्। अलिकति त्यसलाई चाहिँ अहिले विभिन्न नयाँ नयाँ प्रविधिहरू पनि आइरहेछ। हाम्रो धेरै किसानहरूसँग प्रविधि जान सकिरहेको छैन। तपाईँहरू जस्तो रेडियो टेलिभिजनमा काम गर्ने साथीहरूले पनि त्यसलाई चाहिँ किसान कहाँ प्रचार गरिदिनु भयो भने त्यसलाई अझै परिष्कृत गरेर पक्कै पनि उत्पादन गर्न सक्नुहुन्छ। जस्तै हाम्रो के हुन्छ भने रैथाने भन्ने बित्तिकै मल, बिउको छनौट यी कुराहरूमा अलिकति कम ख्याल गरिन्छ। हामीले उन्नत भन्ने बित्तिकै त्यसलाई मल दिने कुरामा, अरू त्यसलाई चाहिँ गोडमेल गर्ने कुरामा बढी ध्यान दिइन्छ। रैथानेलाई पनि त्यसरी नै हामीले चाहिँ ध्यान दियौँ भने पक्कै पनि राम्रो उत्पादन दिन्छ भन्ने लाग्छ। जस्तै तपाईँले बाख्राको कुरा गर्नुभयो भने हामीसँग बोयर बाख्रा भन्ने जुन आएको छ, हामीसँग खरी पनि छ। हाम्रो खरी चाहिँ रुखमा चढेर घाँस खान सक्छ। जुन रुखमा चढेर घाँस खान सक्ने खरीलाई हामीले त्यत्तिकै छोड्नुभन्दा त्योसँगै अलिकति हेरचाह पनि बढाउन सक्यो भने त्यसले चाहिँ बोयरसँग कम्पिट गर्न सक्छ भन्ने लाग्छ।
परिमार्जित हुनु पर्यो।
हो, हाम्रो सोच पनि परिमार्जन हुनु पर्यो। त्योसँगै फेरि हाम्रो अनुसन्धानले पनि केही न केही चाहिँ उहाँहरूलाई चाहिँ जस्तै उन्नत किसिमको प्रविधिहरू, उन्नत किसिमको जातहरू विकास गर्न त लाग्नु नै पर्ने हुन्छ।
सरले अगाडि भन्नुभएको थियो, विशेष गरी हामीले अलिकति यो धानकै कुराकानी गर्दा गर्दा यो जङ्गली धेरै धानहरूको पनि रिसर्चको पाटोमा काम गर्दैछौँ भनेर यहाँले भन्नुभएको थियो। धानमा पनि अलिकति बिजोग अवस्था देखिन्छ है, हाम्रा धेरै धानहरू लोप भइसकेका छन् है, अथवा खेती गर्न छोडिएका छन्।
हामीसँग हो, हामीसँग अहिले 2500 भन्दा धानका बढी जातहरू जिन ब्याङ्कमा संरक्षित छन्।
कति भन्नुभयो?
2500।
2500 भन्दा बढी।
2500 भन्दा बढी हाम्रा नेपाली माटोको, हाम्रै नेपाली किसानको जातहरू हामीसँग अहिले संरक्षित छन्।
नेपाली मात्र जातहरू?
तथापि अहिले ती जातहरू हामीले तपाईँसँग धेरै ठाउँमा हेर्न गयो भने तराईको धेरै ठाउँमा चाहिँ अहिले पूर्वदेखि पश्चिमसम्म जानुभयो भने धेरै किसिमका हाम्रा रैथाने जातहरू नष्ट भइसकेका छन्। मध्य पहाडमा पनि अहिले चाहिँ बिस्तारै रैथाने जातहरू नष्ट भइरहेको, मान्छेले अर्को जात आउने बित्तिकै रैथाने जात लाउन छोडेको र पछिल्लो समयमा हाम्रो जिन ब्याङ्कको डेटाबेस हेर्नुभयो भने के देखिन्छ भने स्थानीय किसानहरू हो, हामीले त यति वर्ष अगाडि हामीसँग यस्तो जात थियो, हामीले जिन ब्याङ्कलाई पठाइदिएका थियौँ, त्यो जात पाइन्छ कि त्यसमा चाहिँ अलिकति स्वादिलोपना थियो, त्यसले चाहिँ खडेरी पनि सहन्थ्यो, अहिलेको हामीले जात त लगायौँ तर त्यो लेभलको चाहिँ पाउन सकेन भनेर हामीले चाहिँ अहिले रिप्याट्रिएसन भन्छ, हामीले विभिन्न ठाउँहरूमा हामीले पहिले सङ्ग्रह गरेर जुन ल्याएका थियौँ त्यसलाई चाहिँ किसानहरूको इच्छा बमोजिम चाहिँ बिउ पठाउने गरेका छौँ।
ए, फेरि पनि हामीले वितरण गर्ने पठाउन सकिएको छ, पठाइराखेका पनि छ है?
छ। अनि यो जङ्गली धानको कुरा गर्नुहुन्छ भने यो नेपाल भन्ने यस्तो ठाउँ हो जहाँ 50 भन्दा बढी विभिन्न हामीले जुन कृषि बालीहरू खान्छौँ त्यसको चाहिँ यो उद्गम स्थल हो। त्यसको एउटा उदाहरण के हो भने धान हो। अहिले तपाईँले संसारको विभिन्न ठाउँ हेर्नु भने इन्डियामा एकचोटि चाहिँ ब्लास्ट भन्ने एउटा रोग लागेर धानमा ठुलो उत्पादनमा असर गर्यो। उसले के गर्यो भन्दाखेरि उसले विभिन्न देशको चाहिँ अनुवंशहरू अध्ययन गर्यो। अध्ययन गर्दा नेपालको अनुवंशमा त्यो रोगलाई जित्न सक्ने जङ्गली धानमा त्यो जिन रहेछ र उसले त्यो जिन चाहिँ आफ्नो धानमा ट्रान्सफर गरेर आफ्नो जातलाई चाहिँ परिष्कृत गर्यो। हाम्रो अवस्था हेर्नु भने हामीसँग यति धेरै जङ्गली धानको विविधता छ, हामीसँग 4वटा त हामीले आइडेन्टिफाई गरेर हामीसँग विभिन्न ठाउँमा चाहिँ अहिले पनि हामीले चाहिँ स्वस्थानीय संरक्षण भन्छौँ, त्यही ठाउँमा संरक्षण गर्न स्थानीय समुदाय, त्यहाँको गाउँपालिका अथवा नगरपालिकासँग सहकार्य गरिरहेका छौँ। त्यस्ता किसिमका धानहरू छन्, त्यसमा चाहिँ रोग सहन सक्ने होइन, कुनै किसिमको सुक्खा सहन सक्ने त्यस्तो किसिमको धानहरूलाई चाहिँ हामीले चाहिँ अलिकति हाम्रो धानसँग चाहिँ त्यसको हामीलाई चाहिएको जिन मात्रै भोलि चाहिँ ल्याउन सक्ने होला। अहिले हाम्रो अनुसन्धान चाहिँ त्यो लेभलमा नपुगेको हुनसक्छ, तर भविष्यमा एउटा सबैतिर होइन अनुसन्धान चाहिँ अगाडि एकदमै विदेशी अहिले जुन धनी राष्ट्रहरू छन् उनीहरूले जसरी अनुसन्धानलाई प्रायोरिटी दिएका छन् त्यस्तै गरी प्रायोरिटी दिएको दिन त्यो अनुवंश पनि एकदम महत्त्वपूर्ण भएर आउने र हाम्रो खाद्य र पोषण सुरक्षामा चाहिँ प्रयोग गर्न सकिने हुने भएको कारणले हामी त्यसलाई चाहिँ भविष्यको लागि भए पनि जोगाएर राख्नुपर्छ भनेर जोगाउने काम गरिरहेका छौँ।
बिउ आफैमा यस्तो चिज हो कि बिउको गुणस्तर भयो भने अथवा बिउले नै दिने प्रतिफलका कुराहरू गर्दै गर्दा हामीले गुणस्तरीयतामा ध्यान दिने कुरा पनि रहँदै रह्यो र अहिले हामीले भन्दै गरेका रैथाने जातका बिउहरू चाहिँ संरक्षित छन्। यद्यपि अब किसानको घर घरमा अथवा चाहिँ किसानले महसुस गरेर फेरि पनि लगाउन सुरुवात गर्ने हो भने फेरि पनि जागरण आउन सक्छ भन्ने कुरामा त दुई मत रहेन है।
रहेन। तर हामीले के पनि अब म चाहिँ विज्ञान र यो पछिल्लो समयको प्रविधि दुइटैको संयोजनलाई बुझ्ने विद्यार्थी भएको हुनाले हामीले के भन्छौँ भने जुन ठाउँमा रैथाने राम्रो छ रैथाने लगाउँ, कहिलेकाहीँ मानौँ रैथानेमा केही गुणहरू कमी छ भने हाम्रो कृषि अनुसन्धानले जुन विकास गरेका जातहरू छन् त्यसलाई पनि लगाउन सकिन्छ।
फेरि पनि माहौल बनेको देखिन्छ।
तर यदि तपाईँको ठाउँमा मानौँ रैथानेले भनेको जस्तो पर्फर्मेन्स गर्न सकेन तर त्यसमा भविष्यको लागि कुनै गुण त हुनसक्छ, मिठोपना हुनसक्छ, कुनै अर्को चाहिँ खडेरसँग सहने हुनसक्छ, त्यसलाई चाहिँ जोगाउन पर्छ भन्ने विषयवस्तुमा चाहिँ तपाईँले त्यस्ता बिउहरू चाहिँ यदि जिन ब्याङ्क अथवा नार्कमा ल्याएर तपाईँले राखिदिनु भयो भने त्यो सदाको लागि, सबैको लागि, सधैँको लागि संरक्षण भएर बस्छ र हाम्रा वैज्ञानिकहरूले त्यसमा भएको चाहिँ विशेष गुणहरू चाहिँ खोज्न थाल्नुहुनेछ र उहाँहरूले त्यसलाई प्रयोग गरेर भविष्यमा जात विकासमा प्रयोग भएर फेरि त्यो ठाउँमा नयाँ परिष्कृत जात चाहिँ पठाउन सक्ने सम्भावना हुने भएको हुनाले एउटा संरक्षणको पाटो रह्यो, एउटा प्रयोगको पाटो चाहिँ सँगसँगै जोड्न सकिन्छ भन्ने लाग्छ।
एउटा संरक्षणको पाटो जस्तो हामी अब्बल नै रहेछौँ, किन भन्दा धेरै चिजहरू चाहिँ हामी संरक्षण गर्न सफल चाहिँ भएको छौँ, यसमा दुई मत रहेन। अब बजारमा अलिकति माहौल बन्दै गर्दा यो बजारीकरण र व्यवसायीकरणको कुराहरू पनि माहौल बनेको देखिन्छ कि अब चाहिँ मजाले राम्रो मूल्य पाउने, उत्पादन कम भए पनि राम्रो मूल्य पाउँछ भने त्यसले मेकअप गरिहाल्छ होइन।
हो। हो।
अनि यो रैथाने चिजहरूको खोजी पनि हुन थालेको छ कि बजारमा चाहिँ अहिले, जसले गर्दा चाहिँ अब माहौल चाहिँ अझै बढी चाहिँ व्यवसायीकरणमा पनि जोड दिनुपर्ने आवश्यक देखियो
हो, अहिले तपाईँ बजार जानुभयो भने रैथानेको मैले चाहिँ आफू व्यक्तिगत रूपमा पनि किन्न पनि जाँदा रैथानेको मूल्य चाहिँ अन्यभन्दा अलिकति बढी पाएको त्यो राम्रो कुरा हो। रैथाने किसानहरूले देखिन्छ, किनभने अहिले चाहिँ विभिन्न किसिमका मान्छेलाई जुन रोगहरू लागिरहेछ त्यसमा चाहिँ रैथानेले नै केही गर्छ, यसमा नै विशेष पोषण छ भन्ने चाहिँ जुन जागरुकता आएको छ त्यो एउटा राम्रो पक्ष हो।
र उपभोक्ताले पनि खुसी भएर तिरेको देखिन्छ।
अनि हामीले चाहिँ यो रैथानेमा के छ त भनेर एउटा खोजी नीति गर्न चाहिँ अहिले हामी WWF भन्ने जुन एउटा संस्था छ उसँग चाहिँ हामीले मनाङ र मुस्ताङमा विभिन्न किसिमका हामीसँग जुन कृषि विविधताहरू छन् त्यो कृषि विविधतामा के पोषक तत्त्व रहेछ त, कुन त्यो पोषक तत्त्वहरू चाहिँ के छन् भनेर फुड टेबल भन्छौँ हामी। हरेक तपाईँको त्यसमा फाइटो कुनै केमिकल हुनसक्छ, कुनै शरीरलाई एकदमै फाइदा गर्ने केमिकलहरू हुनसक्छ, त्यसको केमिकल एनालिसिस गरेर नेपालको अहिले तत्कालीन चाहिँ मनाङ र मुस्ताङ जिल्लामा पाइने त्यस्ता हाम्रा चाहिँ कृषि उपजहरूको चाहिँ त्यसको चाहिँ खाद्य तत्त्वको अनुसन्धान गर्ने र भोलि किसान अथवा कुनै उपभोक्ताले ल तपाईँले यो प्रडक्टमा चाहिँ बढी मूल्य तिर्नु भएको कारण चाहिँ यसमा पाइने यो विशेष गुण हो भन्ने हो भने ऊ पनि खुसी हुने त्यस्तो किसिमको हुन्छ भनेर हामी त्यो किसिमको अनुसन्धान, किनभने मान्छेले कुनै कुरा बढी तिर्न चाहन्छ अथवा तिर्छ भने त्यसमा केही न केही विशेष गुण त हुनु पर्यो, त्यसलाई चाहिँ हामी अहिले फोकस गर्दैछौँ।
त्यो पनि अनुसन्धान हुन चाहिँ आवश्यक नै देखियो है। कारण हो निकै महत्त्वपूर्ण विषय छ र समय सकिसकेछ। अन्तिम खण्डमा चाहिँ केही सन्देश, आज कुराकानीको निष्कर्ष सहित टुङ्ग्याउँदै केही सन्देश दिन चाहनुहुन्छ?
अब मैले भन्ने चाहिँ रैथानेलाई एउटा चाहिँ संरक्षणको पाटो रह्यो भने अर्को उपयोगको पाटो। जतिखेर हामीले रैथानेलाई उपयोग गर्छ त्यो आफै संरक्षण हुन्छ। उपयोगको लागि तपाईँ लगाउन सक्नुहुन्छ अथवा त्यसलाई चाहिँ कुनै तरिकाले दर्ता गरेर बिउ बिजनलाई चाहिँ बिक्री वितरण गर्न सक्नुहुन्छ। अथवा अहिले हामीले के गर्न खोजिरहेका छौँ, भौगोलिक सङ्केत चिन्ह, जस्तै तपाईँले जुम्ली मार्सी भन्नुहुन्छ, भक्तपुरको दही भन्नुहुन्छ, मुडेको आलु भन्नुहुन्छ, मनकामनाको सुन्तला भन्नुहुन्छ भने त्यो ब्रान्ड लिनको लागि त्यसका तथ्याङ्कहरू सङ्कलन गरेर त्यसलाई चाहिँ दर्ता गर्ने उद्योग मन्त्रालयमा र त्यो ब्रान्डको रूपमा चाहिँ बजारमा बेच्ने एउटा विशेष गर्न खोजिरहेका छौँ। त्यसको अलावा चाहिँ हामीले हाम्रा जुन रैथाने जातहरू छन् त्यसलाई चाहिँ दर्ता प्रक्रियामा जाने, दर्ता गर्ने र त्यसको बिउ बिजन बिक्री वितरण गरेर जहिलेसम्म त्यसको चाहिँ बिउको रूपमा बिक्री वितरण हुन्छ त्यो आफै प्रयोग हुन थाल्छ र त्यसको संरक्षण नै हुनसक्छ भनेर संरक्षण र उपयोगद्वारा संरक्षण यो दुईटा पाटो चाहिँ सँगसँगै जानुपर्छ भन्ने लाग्छ। धन्यवाद।
हुन्छ सर, निकै महत्त्वपूर्ण विषयमा सन्दर्भ जोडिदिनु भयो, हामी धेरै आभारी छौँ। यहाँसँग हामी बेला बेला जोडिनेछौँ र यसको प्रवर्धन प्रसारको लागि हामी कति पनि कन्जुसाइ गर्ने छैनौँ भन्दै यहाँप्रति कृतज्ञ छौँ। कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, धन्यवाद। Thank you.
हजुर, हामीले हाम्रो अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग राष्ट्रिय कृषि आनुवंशिक स्रोत केन्द्र अर्थात् जिन बैङ्कका वरिष्ठ प्राविधिक अधिकृत आरपी मैनाली हुनुहुन्थ्यो। आज हामी उहाँसँग चाहिँ हाम्रो रैथाने बालीको महिमा, विशेषता र हामीले किन जोगाउनुपर्छ र रैथाने बालीको अवस्था कस्तो छ र बजारमा चाहिँ अहिले धेरैले भन्ने गरेका छन् गाउँको उत्पादन सहरमा यो खालका नाराहरू चाहिँ सहरमा घन्किन थालेका छन् र विशेष गरी सरकारले पनि रैथाने वस्तुमा चाहिँ गर्व गरौँ भनेर भन्दै गर्दा चाहिँ हाम्रा उपजहरूलाई माया गरौँ भन्ने खालका उपभोक्ताले पनि महसुस गर्दै गर्दा चाहिँ यसको माहौल, रैथानेको बजार र यसको भविष्य सम्भावना के छ भन्ने खालका विषयमा हामी छलफल गर्दै थियौँ। छलफलमा जुट्नुभएको उहाँलाई फेरि पनि आभार भन्न चाहन्छु भन्दै आजको श्रृङ्खलाको समय सकि नै सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू रहे भने हामी निःशुल्क रूपमा चाहिँ सम्बन्धित विज्ञ अथवा सम्बन्धित निकाय मार्फत चाहिँ पुर्याउने काममा प्रतिबद्ध हुन्छौँ। यहाँहरूले हटलाइन नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ, 9851097192, 9851097192। यो चाहिँ कृषि क्षेत्रको हटलाइन नम्बर हो। वाट्सएप, इमो, भाइबर अथवा चाहिँ सिधै टेलिफोन अथवा एसएमएस गरेर पनि आफ्ना कुराहरू, गुनासाहरू राख्न सक्नुहुन्छ। हामी निःशुल्क रूपमा चाहिँ सम्बन्धित ठाउँमा पुर्याउने र त्यसको लागि पैरवी गरिदिने काममा प्रतिबद्ध छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।